Subscribe to our channel Sindh TV News and press the bell icon for the latest updates.
अस्सलाम वालेकुम नाज़रीन, सिंध टेलीविज़न न्यूज़ जे पारां मां आहियां अव्हांजो मेज़बान फ़याज़ नाइच। गुफ़्तगू कयूं था हिंदुस्तान जे चूंडूं जेको 6 हफ़्तनि जो मरहलो हुयो, 39 ॾींहं लॻा उन्हनि चूंडुनि खे ऐं उन खां पोइ जेको नतीजा अॼु आया आहिनि बीजेपी जी ऐं बीजेपी जो अलायंस जेको आहे national democratic alliance NDA, उनजी लैंड स्लाइड विक्ट्री थी आहे, उनजी फ़तह थी आहे। कांग्रेस ऐं कांग्रेस जो इत्तेहाद UPA यानी उन जी वॾे पैमाने ते शिकस्त थी आहे। सॼे मामले जो तफ़सील सां जाइज़ो वठण लाइ असां राब्तो कयो आहे न्यू दिल्ली में सीनियर सहाफ़ी ऐं नामेर तज्ज़िया नगार जनाब प्रणय उपाध्याय साहब सां। Welcome Pranay, हमारे शो में आने के लिए आपका बड़ा शुक्रिया।
जी।
क्या समझ रहे हैं कि आज के जो रिजल्ट्स थे हैं ये एक्सपेक्टेड थे आपकी नज़र में?
बिल्कुल कहा जा सकता है कि जिस तरीके से इंडियन इलेक्शन प्रोसेस बहुत लंबे समय तक चली, ये बात जरूर है, लेकिन एग्जिट पोल्स के आने के बाद से ये उम्मीद लग रही थी कि जो नतीजे आएंगे वो इस रास्ते पर हो सकते हैं, लेकिन निश्चित रूप से डेफिनेटली जब फाइनल टैली आती है तो वो इतने बड़े मुल्क को प्रिडिक्ट करना किसी के लिए भी आसान नहीं होता है। इतना एक बड़ी आबादी को, दुनिया की सबसे बड़ी डेमोक्रेसी है, सबसे बड़ी जमहूरियत है, और सबसे बड़ी जमहूरियत का इलेक्शन जो है बहुत कॉम्प्लेक्स, बहुत सारे फैक्टर्स को समेटने वाला इलेक्शन होता है। तो इसमें कितना इलेक्शन होगा, कितना आंकड़ा बनेगा, एग्जैक्ट टैली कितनी आएगी, ये तो कहना किसी के लिए भी बहुत मुश्किल है। लेकिन ये बात जरूर है कि जिस तरीके से इलेक्शन हुआ हिंदुस्तान के अंदर, जिस तरीके से इलेक्शन को लेके पूरी बहस चली, उसके बीच ये लग रहा था कि प्राइम मिनिस्टर नरेंद्र मोदी की पर्सनैलिटी के इर्द गिर्द इलेक्शन था, क्योंकि इस पूरे इलेक्शन का focus prime minister Narendra Modi और उनकी पर्सनैलिटी, उनकी बात, उनकी सारी चीजें थी, और अपोजिशन भी इसी चीज को टारगेट कर रहा था। तो जिस तरीके से वर्डिक्ट आया है, जिस तरीके से फैसला आया है इंडियन पब्लिक का, उससे तो ये साफ कहा जा सकता है कि इंडियन पब्लिक ने प्राइम मिनिस्टर नरेंद्र मोदी को री इलेक्ट किया है। ये सीधे सीधे वर्डिक्ट उनके नाम पे आया है, क्योंकि उन्होंने इलेक्शन कैंपेन में भी, अगर आपको ध्यान होता है कि उन्होंने ये कहा करते थे वो कि ये आप जो वोट देंगे ये वोट सीधे सीधे नरेंद्र मोदी के नाम पे जाएगा। तो ये पहली बार हुआ है कि इंडियन इलेक्शन के अंदर इस तरीके से जो direct presidential form of election की तरह सीधे सीधे एक प्राइम मिनिस्टर के लिए इलेक्शन हुआ है, उन्हें प्राइम मिनिस्टर बनाने के लिए इलेक्शन हुआ है। और ये पहला मौका बड़े सालों बाद है कि कोई एक जो लीडर है जो कि जिसके चेहरे के साथ लगातार दो बार कोई पार्टी चुनाव में गई हो, इलेक्शन में गई हो और वो जीत के वापस आई हो, ऐसा इससे पहले करीब पिछले 30-40 सालों के अंदर नहीं देखने को मिला था। री इलेक्शन जरूर हुए हैं, चाहे वो मनमोहन सिंह का हो 2009 का, 2004 के बाद, लेकिन 2004 का इलेक्शन मनमोहन सिंह के चेहरे पे नहीं लड़ा गया था। लेकिन 2014 में भी नरेंद्र मोदी प्राइम मिनिस्टरियल कैंडिडेट थे और उनके नाम पे वर्डिक्ट आया। 2019 में भी नरेंद्र मोदी प्राइम मिनिस्टरियल
तो आप नहीं समझते कि नेहरू और इंदिरा जब री इलेक्ट हुए थे तो वो अपनी शख्सियत के बुनियाद पर जीते थे?
बिल्कुल बिल्कुल शख्सियत की बुनियाद पर जीते थे और उनका, लेकिन मैं यही आपसे कह रहा हूं कि पहली बार बड़े अरसे बाद, करीब करीब 40 इयर्स के बाद ये इस तरीके से कहा जा सकता है कि किसी एक लीडर की पर्सनैलिटी के ऊपर, किसी एक लीडर के ऊपर, उसके फेस के ऊपर चुनाव लड़ा गया हो और वो किसी पार्टी ने जीता हो। और कांग्रेस के साथ एक हिस्ट्री थी, एक लंबा इतिहास हिस्ट्री थी फ्रीडम मूवमेंट की भी, लेकिन बीजेपी रिलेटिवली एक नई पार्टी है। लेट मिड 80s में वो उसकी पैदाइश हुई और उसके बाद से जिस तरीके से वो उसने अपना ग्राफ बढ़ाया है, जिस तरीके से उसने अपना दायरा बढ़ाया है, और ये पहली बार है कि बीजेपी री इलेक्ट हुई है प्राइम मिनिस्टर नरेंद्र मोदी की लीडरशिप में। तो ये निश्चित रूप से इंडियन इलेक्शन के लिहाज से भी इलेक्शन के रिजल्ट का एनालिसिस होगा, क्या फैक्टर्स थे, किस तरीके से हुआ, लेकिन ये बात जरूर है कि ये सीधे सीधे इलेक्शन उनके नाम पर हुआ और कामयाबी उन्हें मिली, तो जीत का सेहरा भी उनके सर ही बनता है।
तो आपको क्या लगता है प्रणय के ये जो इलेक्शन हुआ है वो मोदी जी की जो 5 साल की कारकर्दगी है उसके बुनियाद पर उसको री इलेक्ट किया गया है, या जिस तरह पाकिस्तान के अंदर भी कुछ तज्ज़िए चल रहे हैं कि वो जो अपना उनका एग्रेसिव रवैया रहा पाकिस्तान के हवाले से और ख़ास तौर पर इलेक्शन से पहले जो कुछ वाक़यात हुए اور جو بہت ہی ٹینشن چلی ان دونوں ملکوں میں، تو یہاں پے کہا گیا، پرائم منسٹر کی لیول کی حد تک کہا گیا کہ مودی جی جو اس وقت بیانبازی داغ رہے ہیں، بیان داغ رہے ہیں، وہ شاید اپنی الیکشن اپنا ویلیو بڑھانے کے لیے یا الیکشن سٹنٹ کے طور پر ان کو دیکھا گیا یہاں پے۔ تو آپ کا تجزیہ کیا ہے کہ ان دونوں فیکٹرز کا کتنا کتنا امپیکٹ ہے، جو اس کی 5 سال کی مقامی کارکردگی، انڈیا کے اندر جو کارکردگی ہے اور جو اس کی foreign policy specially with respect to Pakistan?
دیکھیے، نیشنلزم خاص طور پر बीजेपी کے لیے اور پرائم منسٹر مودی کے لیے نیشنلزم کے ایشو کو وہ پول پلانک کی طرح، چناؤ کے مدعے کی طرح استعمال پہلے بھی کرتے رہے ہیں، اس مدعے کو اٹھاتے رہے ہیں اور نیشنلزم کے ایشو کو انہوں نے ایک پولرائزنگ پوائنٹ کے طور پر بنایا اور یہ انڈین پالیٹکس کے لحاظ سے بھی اگر آپ دیکھیں تو یہ ایک فیکٹر کے طور پر ابھرا ہے، جس طریقے سے انہوں نے گیلونائز کیا، جسے کہا جا سکتا ہے نیشنل پرائیڈ آف انڈیا۔ کام کرنے کا جہاں تک سوال ہے، کام کا فیکٹر ہے، لیکن جیسے ہی کام کے اوپر آپ کسی بھی سرکار کی، کسی بھی گورنمنٹ کی پیمائش کریں گے تو اس کے اندر بہت ساری ناکامیابی ہوں گی، بہت ساری کامیابی بھی ہوں گی اور کامیابیوں اور ناکامیابیوں کے اوپر بحث کی جا سکتی ہے، کیونکہ اس کے لیے فگرز سرکار اپنی طرف سے دیتی ہے، گورنمنٹ کوئی بھی جو گورنمنٹ ہے وہ اپنے آنکڑے دیتی ہے، اس کو کاؤنٹر بھی کیا جاتا ہے۔ لیکن اس میں دونوں کو بنانے کی انہوں نے کوشش کی۔ اس الیکشن کے اندر جہاں گراس روٹ کے اوپر پرائم منسٹر مودی کو جو انہوں نے جس طریقے سے ٹارگیٹڈ سکیمز چلائی تھی، چاہے وہ جو گیس سلنڈر مہیا کرانے کی اسکیم ہو یا لوگوں کو مکان مہیا کرانے کی اسکیم ہو، گراس روٹ کے اوپر بہت سارے فیکٹرز نے کام کیا اور ایک اووررائیڈنگ فیکٹر کے طور پر کہا جائے تو ایک نیشنلزم کا پلانک ہے یا جو انڈین امیج کو بنانے کے لیے کیا گیا ہے، چاہے وہ سرجیکل سٹرائکس کو لے کے ایک سینٹیمنٹ بنانے کی کوشش کی گئی ہو، ان سارے فیکٹرز کا اپنا ایک کنٹریبیوشن تھا۔ ساتھ ہی ایک کنٹریبیوشن، ایک اگر ہم یہ کہیں کہ انڈین پالیٹکس میں ایک کریڈیبل الٹرنیٹو کے نہ ہونے کا جو مدعا تھا، اس نے بھی ایک اپنا رول ادا کیا۔ شاید اپوزیشن کوئی ایک چہرہ نہیں دے پایا جس کو پبلک یہ کریڈیبل الٹرنیٹو کے طور پر دیکھ سکے کہ یہ پرائم منسٹر فیس الٹرنیٹو ہو سکتا ہے۔ اور چونکہ ایسا کلیکٹو لیڈرشپ کا جو چہرہ انہوں نے بنانے کی کوشش کی، پرائم منسٹر مودی نے الیکشن کیمپین میں اسی کو اپنی اسٹرینتھ کی طرح استعمال کرتے ہوئے یہ کہا کہ یہ تو گٹھبندھن جو ہے یا یہ جو کولیشن ہے، یہ کولیشن صاف بتاتا ہے کہ یہ مودی کے خلاف ہوا ایک پولرائزیشن ہے۔ تو شاید پبلک نے اس چیز کو کے بیچ اس کا پرسیپشن کافی رہا کہ جسے وہ مہاملاوٹ یا جسے کہا جا سکتا ہے کہ انہوں نے ایک جس طریقے سے املگمیشن بنانے کی کوشش ہوئی تھی، پولیٹیکل املگمیشن یا پولرائزیشن، جو کاؤنٹر پولرائزیشن تھا اپوزیشن پارٹیز کا، اس کو وہ شاید یہ بیچنے میں کامیاب رہے پبلک کے بیچ میں، کیونکہ جو آنکڑے بتا رہے ہیں خاص طور پر यूपी میں، بہار میں، جو سب سے زیادہ آبادی والے بڑی سیٹس جو ہیں، پارلیمنٹری سیٹس والے جو اسٹیٹس ہیں، وہاں پر بھی جس طریقے سے پرائم منسٹر مودی اور ان کے الائنس کو پاپولیرٹی کے ساتھ ساتھ مینڈیٹ ملا ہے، وہ نشچت روپ سے یہی بتاتا ہے کہ ٹارگیٹڈ سکیمز کو پہنچانے کے ساتھ ساتھ جہاں انہوں نے لوگوں تک پیٹھ بنانے کی کوشش کی، ساتھ ہی ایک اووررائیڈنگ فیکٹر کے طور پر یہ جو امیج انہوں نے بنانے کی کوشش کی کہ ایک اسٹرانگ لیڈر کی ان کی امیج ہے جو ملک کی امیج کو بھی بڑھانے کے لیے کام کر رہا ہے، یہ جو اس طریقے سے ان کا ایک امیج پروجیکشن تھا، اس پروجیکشن کا بھی بہت ڈیویڈنڈ کہا جا سکتا ہے اس جیت کے اندر، کافی فیکٹر ہے وہ بھی۔
لیکن اپنا پرنے دیکھیں، یہ جو اپنے यूपी اور بہار کے مثال دیے، یہ تو وہ اسٹیٹس ہیں جہاں پے پہلے الیکشن، اسٹیٹ الیکشن کے اندر بھی बीजेपी جیت چکی ہے، تو وہاں پے ان کی ویسے اسٹیٹ گورنمنٹس بھی ان کی تھی۔ لیکن ایسی ریاستیں جس طرح راجستھان ہے یا جس طرح اپنا مدھیہ پردیش ہے یا ویسٹ بنگال ہے جہاں پے ممتا بنرجی تھی، تو یہ ایسی اسٹیٹس جہاں پے ہم نے دیکھا کہ تھوڑا عرصہ پہلے جو اپنا اسٹیٹ الیکشن اسمبلیز کے الیکشن ہوئے تھے، وہاں پے کانگریس نے کم بیک کیا تھا، یا وہاں پے ویسٹ بنگال کے اندر جو ممتا بنرجی صاحبہ کا جو امپیکٹ ہے، ان ریاستوں میں बीजेपी کو اپنا کا جیتنا، اس کو اس کے کیا فیکٹر دیکھتے ہیں آپ؟
دیکھیے، یہی میں نے آپ سے کہا کہ چونکہ اس الیکشن کو پریزیڈنشل فارم آف الیکشن کی طرح پرائم منسٹر مودی نے لڑا اور اس پورے الیکشن کا پول پلانک جو تھا، خاص طور پر बीजेपी کا پول پلانک تھا کہ اس کے پاس نریندر مودی کا ایک چہرہ تھا۔
इस चेहरे पे चुनाव लड़ा गया। और ये हमने देखा है पिछले काफी इलेक्शन से इंडिया के अंदर कि जो इंडियन इलेक्टोरेट है वो असेंबली कॉन्स्टिट्यूएंसी के इलेक्शंस में या असेंबली इलेक्शंस में अलग तरीके से अलग पैटर्न के ऊपर बिहेव करता है और नेशनल इलेक्शंस के अंदर अलग किस्म से वो बिहेव करता है। और ऐसा पहले भी काफी बार हो चुका है। 2004 के इलेक्शन में भी हमें ये देखने को मिला था, 2009 के इलेक्शन में भी हुआ। अगर आप किसी स्टेट की बात करें, मध्य प्रदेश की ही बात करें, तो ये मध्य प्रदेश के स्टेट के अंदर 2004-3 के बाद से लगातार 2018 तक बीजेपी जीतती रही, लेकिन इस दौरान सेंटर के अंदर कांग्रेस की भी गवर्नमेंट बनी और बीजेपी की भी गवर्नमेंट बनी। तो पार्लियामेंट्री इलेक्शन और सेंटर के और जो स्टेट के इलेक्शन है उनको इंडियन इलेक्टोरेट अब सेग्रीगेट करना सीख चुके हैं। और चूंकि यहाँ पर एक सवाल था कि मुल्क में इस चुनाव के इस इलेक्शन के बाद प्राइम मिनिस्टर कौन बनेगा, प्राइम मिनिस्टर का चेहरा कौन होगा, और चूंकि इलेक्शन को लेके पब्लिक इस चीज को लेके कन्विंस थी कि हमें एक स्टेबल गवर्नमेंट चाहिए, एक ऐसी गवर्नमेंट चाहिए, एक स्ट्रांग लीडर चाहिए, तो अपनी स्ट्रांग लीडर की इमेज, अपनी स्टेबल गवर्नमेंट देने का जो प्रॉमिस है उसको मोदी पब्लिक के बीच में बेचने में कामयाब रहे और पब्लिक ने इस चीज को ज्यादा पसंद किया बजाय कि जो ओल्ड स्कूल मॉडल है। इस बात को लेके बहस इंडिया में है कि जो ओरिजिनल मॉडल है, वेस्टमिंस्टर रिप्रेजेंटेटिव डेमोक्रेसी का मॉडल है, जिसके अंदर प्राइम मिनिस्टर का सीधे इलेक्शन नहीं होता। और हमने देखा कि 2004 के इलेक्शन के अंदर जब वाजपेयी साहब की सरकार गई थी और उसके बाद यूपीए की गवर्नमेंट बनी, तो उस समय मनमोहन सिंह प्राइम मिनिस्टर बने थे और मनमोहन सिंह उस समय राज्यसभा के मेंबर थे, वो लोकसभा के यानी जो लोअर हाउस ऑफ पार्लियामेंट है उसके नुमाइंदे भी नहीं थे और उन्होंने बाकायदा राज्यसभा से इलेक्शन लड़ते हुए, राज्यसभा में रहते हुए उन्होंने 10 साल जो है मुल्क का में सरकार चलाई। लेकिन इस बार नरेंद्र मोदी ने इसे डायरेक्ट इलेक्शन के तौर पर बनाया और चूंकि अपोजिशन के पास कोई ऐसा चेहरा नहीं था जिसे वो प्राइम मिनिस्टर फेस की तरह पेश कर सके, जिसको लेके पब्लिक के बीच में जाया जा सके, तो ये जो रिप्रेजेंटेटिव डेमोक्रेसी का बेसिक स्ट्रक्चर है उसको लेके भी शायद जो इंडियन इलेक्टोरेट है, इंडियन पब्लिक है, उसने भी इस चीज को ज्यादा पसंद किया कि वो एक डायरेक्ट
लेकिन अपना प्रणय, लेकिन अलायंस भी तो थे ना। जिस तरह बिहार की अगर बातचीत की जाए तो वहां पे जिस तरह बीजेपी का फैक्टर था तो वहां पे नीतीश कुमार साहब जो है वो भी एक फैक्टर के तौर पर वहां पे इम्पैक्ट डाल रहे थे। या जिस तरह उड़ीसा की बात की जाए तो वहां पे बीजेपी थी तो बीजेडी भी थी, भारतीय जनता दल जो थी वो भी थी, तो अलायंसेस ने भी सपोर्ट किया है मोदी जी को काफी रियासतों के अंदर। सिर्फ ये नहीं है कि मोदी जी कुछ रियासतों में तो वो अपनी शख्सियत के बुनियाद पर लड़े हैं, लेकिन काफी जगहों पे जो मकामी उसके अलाई थे उन लोगों ने उसको काफी सपोर्ट किया है।
बिल्कुल, हर स्टेट का डायनामिक अलग है। जैसे अगर आप कहें कि अगर प्राइम मिनिस्टर मोदी की इमेज राजस्थान के अंदर एक बहुत बड़ा फैक्टर थी, तो वहीं पंजाब जैसे स्टेट के अंदर बीजेपी का परफॉर्मेंस बहुत अच्छा नहीं रहा। बीजेपी के अपने मिनिस्टर जो हैं वो भी अमृतसर जैसी सीट से इलेक्शन हार जा रहे हैं जो खड़े हुए थे। अकाली दल जो कि एक जो एक काफी प्रोमिनेंट अलाई है एनडीए का, जो रूलिंग कोएलिशन है उसका परफॉर्मेंस भी बहुत अच्छा नहीं रहा। और कांग्रेस ने न केवल वो स्टेट के इलेक्शन में जीती थी, सरकार बनाई उसने, बल्कि पार्लियामेंट्री इलेक्शन में भी उसका जो परफॉर्मेंस है वो कंपेरेटिवली बेहतर है। तो ऐसे ऐसे भी स्टेट्स हैं, हर स्टेट का एक अलग अलग फैक्टर है। लेकिन ये बात जरूर है कि अगर आप इलेक्शन का मौजूदा रिजल्ट देखें तो उस इलेक्शन के अंदर एक तरफ बीजेपी बहुत बड़ा नंबर है, लेकिन जो सेकंड, थर्ड और फोर्थ पार्टीज हैं उसमें कांग्रेस के बाद जो तीसरे या चौथे नंबर की पार्टी है वो डाउन साउथ की पार्टीज हैं, चाहे वो वाईएसआर कांग्रेस हो या वो डीएमके हो, जो तमिलनाडु में जिसकी सबसे ज्यादा सीटें आई हैं। और इन सारे स्टेट्स के अंदर भी जहां जो बात आप कह रहे हैं कि कोएलिशन का फैक्टर है, उत्तर प्रदेश जैसे स्टेट के अंदर जहां पे बीजेपी को हराने के लिए ही एक कोएलिशन बना था जिसमें कास्ट बेस्ड कोएलिशन था, कास्ट वोट ट्रांसफर की जो दलील दी गई थी, सारा अर्थमेटिक इस पर आधारित था, वो काम नहीं किया। जहां तक बीजेडी का सवाल है, जहां तक तेलंगाना में टीआरएस का सवाल है, ये बात जरूर है कि कांग्रेस को लेके कांग्रेस कोई एक ओवर आर्चिंग कोएलिशन नहीं बना पाई, कांग्रेस उस ओवर आर्चिंग कोएलिशन को लीड भी नहीं कर पाई। और शायद यही वजह है कि कोएलिशन का न बनने के कारण, एक फेस ना हो पाने के कारण पब्लिक इस बात पर भरोसा नहीं कर पाई कि क्या ये कोएलिशन एक स्टेबल गवर्नमेंट दे पाएगा, क्या इस कोएलिशन का कोई एक स्ट्रॉन्ग प्राइम मिनिस्टर या एक अच्छा
तो इसका आपके तज्जिए का क्रक्स ये लिया जाए कि बीजेपी के तरफ से जो अपना मोदी जी वर्सेस राहुल गांधी जो इलेक्शन थे, तो राहुल गांधी खुद को सेल नहीं कर सके پوري انڊيا ڪي عوام ڪي سامني ايز ڪمپيئر ٽو مودي جي جس ني خود ڪو وہ خود ڪو سيل ڪرني ۾ ڪامياب هو گئي.
بلڪل ايگزيڪٽلي جو اليڪشن کے رزلٽس ہیں فياض، وہ تو یہی بتاتے ہیں کہ جو نتیجے آئے ہیں، کیونکہ الیکشن دونوں نے لڑا، دونوں کے بارے میں دونوں کو پروجیکٹ بھی کیا گیا تھا کانگریس پارٹی کی طرف سے، تو کم سے کم یہی پروجیکشن تھا کہ اگر لیڈنگ سیٹس آتی ہیں، یہ بات الگ ہے کہ راہل گاندھی نے اس کو کہنے سے پرہیز کیا، انہوں نے کبھی نہیں کہا کہ میں پردھان منتری بنوں گا یا میں ایک پرامسنگ گورنمنٹ دوں گا، جبکہ پرائم منسٹر مودی لگاتار یہی کہتے رہے کہ میں پرائم منسٹر بنوں گا ہی اور جو ہے 300 سے زیادہ سیٹیں بھی آئیں گی اور گورنمنٹ ہم سٹیبل گورنمنٹ دیں گے۔
بڑی مہربانی پرنے، بڑی مہربانی آپ نے ٹائم دیا، بڑی مہربانی آپ نے ٹائم دیا۔ نئين دهلي مان سينيئر صحافي پرني اپاڌيايا اسان سان گڏ هئا، گفتگو توهان ٻڌي. وقفو ناظرين وٺون ٿا، وقفي کان پوء موٽي اچي گفتگو اڳتي وڌائيندا، اسان گڏ رهجو. Welcome back ناظرين، اچو پروگرام جي سلسلي کي اڳتي وڌايون، گفتگو ڪيون ٿا هندستان جي چونڊن جي حوالي سان. BJP ۽ Narendra Modi هي لينڊ سلائيڊ وڪٽري حاصل ڪئي آهي ۽ جيڪا ان کان پوء جيڪو آهي اها جيڪا وڪٽري آهي ان جو امپيڪٽ پاڪستان جي ڪانٽيڪسٽ ۾ يا خطي جي حوالي سان ڇا پئجي سگهي ٿو، ان سڄي معاملي تي گفتگو ڪنداسون. ۽ خود هندستان جي انهن چونڊن جو جائزو وٺڻ لاء اسان رابطو ڪيو آهي ملڪ جي سينيئر صحافي نامياري تجزيه نگار جناب شاهين قريشي صاحب سان. شاهين قريشي صاحب، السلام عليڪم.
السلام عليڪم جي.
شاهين قريشي صاحب، کس طرح دیکھتے ہیں یہ جو انڈین الیکشنز کے آج نتائج آئے ہیں؟ کچھ دن پہلے ایگزٹ پول نے تو اس طرح کا تاثر دے دیا تھا، تو آپ کس طرح اس کو انالائز کرتے ہیں آج کے رزلٹس کو؟
میں اس رزلٹ کو کوریلیٹ کرتے ہوئے کہ جو دنیا کے کچھ خطوں میں ایک اسٹڈی آ رہی ہے کہ پاپولزم کی جو ٹرینڈ ہے وہ رسپانس ہو رہا ہے اس کو، آپ اگر اس میں ٹرمپ کو دیکھیں، عمران کو دیکھیں، جو ہمارے ریڈرز ویورز کے لیے زیادہ انڈرسٹینڈیبل ہے، اور پچھلا الیکشن بھی ایون اگر ہم مودی کا دیکھ لیں تو اس کے اندر بھی انہوں نے ایک تو جو ہے بڑے پاپولر نعرے جو ہیں ان کا استعمال کیا ہے، چاہے وہ ڈیلیور کر پائے ہیں کہ نہیں کر پائے ہیں، لیکن اس کی اتنی اسٹرینتھ ہے کہ ریپیٹ جو ہے الیکشن جیتنا بھی ممکن ہے، یہ نیا انکشاف ہو رہا ہے۔ ورنہ یہ ہوتا یہ ہے کہ ڈیموکریٹک پروسیس میں جب پارٹیاں آتی تھیں تو ڈیلیورنس کو جو ہے دیکھا جاتا تھا، لیکن میرا خیال ہے کہ اس کی ویو لینتھ جو ہے پاپولزم کی وہ اتنی زیادہ ہے کہ میں یہ سمجھتا ہوں کہ ہو سکتا ہے کہ ٹرمپ جو ہے سیکنڈ ٹائم بھی اگر یہی ٹرینڈ رہا تو امریکہ میں الیکشن جیتے گا کہ نہیں جیتے گا، کیونکہ اس کی وجہ یہ ہے کہ ہندوتوا ایک تو وہ لے کے چلے ہیں، ان کی سوسائٹی میں ٹالرنس کم ہوئی ہے۔ انڈیا کی جو سیکولر جو ہے کانگریس کی حکومتوں کے برعکس جب سے بھارتی جنتا پارٹی انڈر مودی آئی ہے، وہاں پر ایک ٹالرنٹ سوسائٹی کی بجائے ایک ہندو ڈومینیئرنگ سوسائٹی آئی ہے، جس کے اندر اقلیتوں کو اوورآل جو ہے دبایا گیا ہے، چاہے اس میں دلت ہوں، چاہے اور اقلیتیں ہوں، مسلمان بھی ہیں، مسلمانوں کو بھی ٹارگٹ کیا گیا پیچھے گوشت کے اوپر، گائے کے اوپر، ذبیحہ کے اوپر، اسی طرح دلت کو تو بہت ڈائریکٹ ٹارگٹ کیا گیا۔ تو ایک انٹالرنٹ سوسائٹی، ایک عدم برداشت کی سوسائٹی کے باوجود انڈیا کے معاشرے میں ایک پاپولزم کا کے نعرے پر ریپیٹ کر جانا، اور جس طرح سے انہوں نے وار مونگرنگ کی اور اس کے بھی اثر کے باوجود I think کے لوگ جو ہیں پاپولسٹ نعروں کے پیچھے چلتے ہیں۔ اور یہ ٹرینڈ میں پتہ نہیں کیا اس کے لیے دلیل دوں کہ انڈیا شاید اب ایک جو ہے نا سیکولر اسٹیٹ کی طرف سے کوئی تھوڑا سا نیشنل سیکیورٹی ہندو اسٹیٹ کی طرف جو ہے اس کا جھکاؤ نظر آتا ہے مجھے ذاتی طور پہ۔
قریشی صاحب، کس طرح دیکھتے ہیں کہ جب مودی صاحب آئے تھے 2014 کے الیکشن کے بعد، تو اس وقت وہ جو جس طرح آپ نے کہا کہ مائنارٹیز کے اندر انسیکیورٹیز بڑھ گئی تھی، واقعات کافی ہو رہے تھے گائے کے مسئلے پر، کچھ اپنا دلت کے ساتھ اور کرسچنز کے ساتھ، تو ایک رد عمل بہت بڑا آیا تھا اپنا وہاں کی انٹیلیجنشیا کی طرف سے، سائنسدانوں سے لے کر وہاں پے جو اپنا باقی جو اپنا لوگ تھے جن کو نیشنل ایوارڈ ملے ہوئے تھے، ان کی بڑی تعداد نے نیشنل ایوارڈ اپنے واپس کرنا شروع کر دیے تھے۔ ایک ریزینٹمنٹ آئی تھی اپنا مودی کے آنے کے بعد، جو وہ اس پاپولزم کے یا اس ہندوتوا کا جو اپنا ایگریسو جو اپنا ایگزیبیشن تھی اس کے خلاف۔ اور ہم نے دیکھا کہ جب اسٹیٹ الیکشنز ہوئے تو اس میں بھی راجستھان اور مدھیہ پردیش اور دوسری جگہوں پے جو ہے وہ کانگریس کی کم بیک ہوئی، جس کی وجہ سے الیکشن سے پہلے اس 19 کے الیکشن 2019 کے الیکشن سے پہلے کافی تجزیہ نگار جو کہہ رہے تھے کہ اب جو ہے شاید مقابلہ ہوگا راہل گاندھی کی قیادت میں کانگریس اور یو پی اے جو ہے وہ نیک ٹو نیک جائے گی، لیکن رزلٹس تو اس کے بالکل برعکس آئے۔ آپ کے خیال میں 14 سے اسٹیٹ الیکشن تک کا جو سلسلہ تھا اس کے بعد ایسا کیا ہوا کہ وہ چیزیں پھر مٹ گئی، ریورس ہو گئی؟
دیکھیے، میں یہ سمجھتا ہوں کہ جو اقتصادی طور پہ ڈیلیورنس کا معاملہ آیا، جو انہوں نے مونیٹائزیشن کے اندر جو بیڈ نیم کمایا، برا نام کمایا، اور لوگ لائنوں میں لگے، یہاں تک کہ ان کے اوپر جو ہے کرنسی نوٹ تبدیل کرنے کے مد میں ان کو ایون جانیں بھی کئی ضائع ہوئی اور دن دن بھر لوگ جو ہے لائنوں میں کھڑے رہے اور اگلے دن بھی آ جاتے تھے، رات بھر لائنیں چلتی تھی۔ تو یہاں تک ڈیلیورنس کی یا اقتصادی جو ہے خوشحالی کی بات ہے، وہ تو کوئی ایسے انڈیکیٹر وہاں کی انٹیلیجنسیا یا صحافتی برادری نہیں دے رہی ہے۔ لیکن ایک فیکٹر جو ہے اس کے اوپر جو ہے ہمارے انڈیا کے ساتھی دوست یہ بتا رہے ہیں کہ جو اس میں کمی ہے، جو کہ میں بعد اگلی بات میں پاکستان کے ساتھ بھی کوریلیٹ کروں گا، ان کیس آف جب یہ ہوتا ہے کہ پاپولزم کا نعرہ ہو تو پاپولزم کو ہٹانے کے لیے ایک الائنس چاہیے ہوتا ہے۔ تو اس کے اندر میں یہ سمجھتا ہوں کہ جو ہے اس میں کانگریس کا جو اتحاد ہے وہ مؤثر اتحاد کی صورت میں سامنے نہیں آیا تھا اور جن سیٹوں پہ لوز کیا ہے اوورآل وہاں پر 3-3 جو ہے پوٹینشل کینڈیڈیٹ تھے اور میرا خیال تھا کہ اگر اتنا ہندوازم کی بنیاد کے اوپر ایک ہندو انڈیا کے نعرے کے اوپر جس طرح سے یہ چل رہے ہیں مودی، اس کے حساب سے میں سمجھتا ہوں کہ انہیں براڈ بیس جو ہے الائنس بنا کے سیٹ ایڈجسٹمنٹ کی فلاسفی سے آنا چاہیے تھا۔ یہ جو زیادہ رزلٹ کے اوپر انفلوئنس ہوا ہے، 3-3 4-4 کینڈیڈیٹ نے ایک دوسرے کے ووٹ کاٹے ہیں، اپوزیشن کا ووٹ ڈیوائیڈ بہت زیادہ ہوا ہے اور ایج جو ہے اس کا بینیفٹ جو ہے وہ مودی کی پارٹی کو، بی جے پی کو ملا ہے۔ لیکن اقتصادی طور پہ کوئی وہاں پہ ایسے کوئی انڈیکیٹر نہیں نظر آ رہے ہیں کہ وہاں پہ انہوں نے کوئی ڈیلیورنس کی ہے، کوئی بےروزگاری کو کنٹرول کیا یا غربت میں کمی ہوئی یا چائنا کی طرح انہوں نے مڈل کلاس کی بیس جو ہے اسے بڑھاوا دیا ہو، ایسی کوئی بات نہیں نظر آ رہی۔ لیکن یہ ہے کہ پاپولزم جو ہے، میں یہ سمجھتا ہوں کہ اس کا بخار 2 قسطوں میں اترے گا اور اس کے لیے انہیں کوئی ویلیو ایڈڈ چیزیں کرنی پڑیں گی، بڑے الائنسز بنانے پڑیں گے۔ میں اس میں انڈیکیشن یہ بھی دیتا ہوں کہ یہاں پر بھی اپوزیشن کو الائنس بنانے پڑیں گے، کیونکہ پاپولزم جو ہے وہ یہاں پہ بھی کام کر کے گیا ہے ڈسپائٹ جو ہے سلیکٹڈ وزیر اعظم۔
اچھا، آپ کے خیال میں، میں ابھی اپنا نیو دہلی میں میرے ایک انڈین جرنلسٹ میرے دوست ہیں، میں اس سے بات کر رہا تھا تو اس سے بھی میں نے یہ سوال پوچھا اور آپ سے بھی یہ سوال پوچھ رہا ہوں کہ الیکشن سے پہلے جو ایک ایٹماسفیئر بنا یہ اپنا پاکستان اور ہندوستان کے درمیان، اور اس کے بعد جو ہے ایک ٹینشن چلی، طیارہ گرایا گیا، پھر وہ چوکیدار نریندر مودی ہو گیا اور اس طرح کا جو معاملات تھے، آپ کے خیال میں، اور جس کو ہماری انٹیلیجنشیا نے، ہماری اپنا میڈیا نے اور خود پرائم منسٹر کی حد تک کہا گیا کہ مودی جو ہے اس وقت وہ الیکشن کے لیے یہ سارا کچھ کر رہے ہیں، تو آپ کے خیال میں وہ فیکٹر امپیکٹ اس کو سپورٹ میں اس کا کتنا فیصد آپ دیں گے اس کو؟
میں ذاتی तौर पे इस पे कमेंट करने से पहले एक चीज को जरूर कहना चाहूंगा कि जो पिछला इलेक्शन मोदी ने जीता था, अगर आप उसमें भी देखें तो इंडिया का मेजॉरिटी मीडिया जो है वो यहाँ तक भी कहा गया कि उसे खरीदा गया या ये तो मैं नहीं यहाँ बैठकर कह सकता, लेकिन हमारे बेतहाशा जो है मीडिया दोस्तों ने इंडिया के बारे में ये बताया कि मीडिया मनूवर हुआ, मीडिया मैनिपुलेट हुआ और जो कॉरपोरेट सेक्टर ने मीडिया को बाई आउट किया पिछले इलेक्शन में। आज के इलेक्शन के अंदर भी ये चीज़ नज़र आ रही है। एक तरफ तो ये इंटेलिजेंसिया अरुंधति राय का चल रहा था कि जो बड़ा एक सेकुलर इंडिया का स्टांस लेके चल रहे थे, लेकिन यहाँ पे जो आपने वार के हवाले से बात की है, मैं ये समझता हूँ कि उसमें जो है मोदी सरकार को एक और फायदा हुआ कि पाकिस्तान इस दफ़ा डिफेंसिव लग रहा था सूरत हाल में, डिस्पाइट the fact कि इन्होंने जहाज़ भी गिराया और जो है उसको पायलट को वापस भी किया, लेकिन ये है कि इनका कोई जारहाना होस्टाइल प्रोपेगेंडा नहीं था कि जिसके अंदर इंडिया को डिच किया जाता और उसका इम्पैक्ट इंडिया की पॉलिटिक्स में जाता कि इंडिया इतनी मिलिट्री माइट और इकोनॉमिक माइट की बात करता है और इसने पहले भी जो है झूठ बोले थे कि हम स्ट्राइक करेंगे, सर्जिकल स्ट्राइक, वो सर्जिकल स्ट्राइक भी साबित हो गया था कि नहीं हुई। तो अब भी कोई ऐसा ये सामने आ चुका था कि कोई खातिर ख्वाह वहाँ पे कैंपों पे हमला करके कोई ऐसा कोलोसल लॉस नहीं वो पहुँचा सके। लेकिन चूंकि पाकिस्तान का मीडिया भी केयरफुल था, पाकिस्तान की खारजा पॉलिसी भी जो है फ्रेंडली थी, तो लिहाजा वो चीज़ वहाँ पे भी नहीं गई। और मैं ये कहूँगा कि इसमें बड़ा अमल दखल है कि इंडिया का अपना मीडिया जो है वो प्रो मोदी है और उसके इंडिकेशन तो ये भी आ गए थे और इवन जो ये सर्वे आए थे उसमें भी झुकाव जो है वो कहा, कुछ उसमें ऑब्जेक्टिव रियलिटीज़ को भी स्टडी किया होगा, लेकिन मेरा ख्याल है कि मीडिया जो राय आमा बनाने में और हमवार करने में वो करता है, मीडिया का झुकाव मोदी की तरफ नजर आ रहा था।
देखते थे एक अपना कास्ट फैक्टर जो था, ख़ास तौर पर दलित फैक्टर जो था और दूसरे हवाले से भी कास्ट फैक्टर जो था, ख़ास तौर पर गुजरात के अंदर भी हमने देखा कि वो जो पटेल अपना थे उन लोगों ने एक अरसे में मोदी जी के ख़िलाफ़ एक रिवोल्ट कर दिया था और उनके अपना प्रोसेशंस हो रहे थे और फिर मायावती की क़यादत में जिस तरह दलित इकट्ठे हो रहे थे, तो आपके ख्याल में मोदी जी ने और या वो जो अपना गुजरात के राइट्स के बाद जो मुसलमानों का जो फैक्टर था और वो हमेशा इंडिया अपना कांग्रेस से जुड़ा रहता था, आपके ख्याल में वो सारे फैक्टर्स क्यों अपना वो हो गए? मोदी जी ने सब फैक्टर्स को ओवरकम कर लिया, क्या वजह थी उसके अंदर?
एक ये भी बात की जा रही है जहां तक मुसलमान वोटर्स का ताल्लुक है कि ये तीन तलाकों के मामले में ये कहा जा रहा है कि मुसलमान औरतों ने मोदी को वोट दिया क्योंकि उसको सक्सेसफुली कैपिटलाइज किया मोदी हुकूमत ने। तो ये अब कहाँ तक है, इसमें जो है डिवाइडेड जो है स्प्लिट के साथ जब ये एनालिटिकल जो है डिवीजन मिलेगी, इनके वोटों के ट्रेंड जो इंडिकेट होंगे पता चलेगा। लेकिन हम तो चूंकि वहाँ नहीं है, लेकिन हमारे दोस्तों ने जिक्र किया था कि औरतों का जो वोट है वो मुसलमान औरतों का वोट वो टुवर्ड्स को जा सकता है ये तीन तलाक।
अब देखिए ना, यूपी जैसा इलाका जहां पे दलित के बुनियाद पर मायावती भी पॉलिटिक्स करती हैं, मुसलमान फैक्टर भी वहां पे बहुत अहम है, लेकिन वो यूपी जो है वो मोदी जी के लिए गुजरात बना हुआ है।
जी जी।
बिहार के अंदर मुसलमान वोटर जो है वो भी, या अपना वेस्ट बंगाल के अंदर जहां पे कम्युनिस्टों को ममता बनर्जी साहबा ने निकाल दिया, लेकिन वो इस वक्त मोदी जी के उस अपना पॉपुलिज्म के सामने वो भी ना ठहर सकी।
जी, ये पॉपुलिज्म का डायलेमा और फिनोमिना जो है ये देखना पड़ेगा। हमारे तो सब कॉन्टिनेंट की पॉलिटिक्स जो है, हम अंडर डेवलप्ड सोसाइटीज हैं जो जहाँ इंसानी पॉलिटिकल जो है सियासी अमल का और जमहूरी प्रैक्टिस का जो है इतना बड़ा इंस्टीट्यूशन नहीं है। लेकिन हम तो ये देख रहे हैं कि वहाँ पे जहाँ हिलरी क्लिंटन का एज नजर आ रहा था, वहाँ पर एक जो है अदाकार टाइप आदमी जो कि एक मज़ाक खेज भी लगता है, और वो आदमी वहाँ पे आ गया बिल आखिर। और ये भी उसके हिंट मिले कि इस्टेब्लिशमेंट जो है पीछे कारगर होती है, क्योंकि इस्टेब्लिशमेंट का कॉन्फ्लिक्ट बराक ओबामा और डेमोक्रेटिक पार्टी से नजर आया उन दिनों में। तो मैं ये समझता हूँ कि पॉपुलिज्म
नहीं, देखिए ना अपना शाहीन कुरैशी साहब, उसमें तो एस्टेब्लिशमेंट के साथ साथ प्यूटन फैक्टर और जो अपना ये जो हमारी अपना आर्टिफिशियल इंटेलिजेंस और ये जो हमारी गैजेट्स हैं और ये जो टेक्नोलॉजी है उसका इस्तेमाल भी नज़र आया। लेकिन मैं चाहता हूं कि अब आखिरी सवाल आपसे पूछूं। हमारे प्राइम मिनिस्टर ने कहा था कि मोदी जी आएंगे तो पाकिस्तान और हिंदुस्तान शायद कश्मीर के मसले पर या अपने मामलात ठीक करने की तरफ जा सकें। ऐसा तासुर किसी ज़माने में परवेज़ मुशर्रफ साहब ने भी दिया था, उनके ज़माने में भी बातचीत हुई थी जब वाजपेयी साहब थे, और बीजेपी के साथ और मोदी के साथ नवाज शरीफ साहब के ताल्लुकात अच्छे रहे हैं। आप क्या समझते हैं कि वाक़यतन इस बात को कोई आप देख रहे हैं कि वहाँ पे जब एक स्ट्रांग फंडामेंटलिस्ट हिंदू गवर्नमेंट होगी तो यहाँ से वहाँ के दरमियान कोई बातचीत, कोई अपना पेशरफ्त हो सकती है?
इसमें दो पहलू से मैं इस बात को देखना चाहूँगा कि एक तो यह ना कि स्ट्रॉन्ग हिंदू जो है state replacing the secular stance of previous India, ये शिफ्ट है एक उसमें, वो जब इतनी पहले से भी ज़्यादा कामयाबी के साथ सामने आता है तो वो कैसे डील करेगा, बिलखसूस पाकिस्तान और कश्मीर के मामले के ऊपर अगर हम जाएं। लेकिन मैं ये समझता हूँ कि पाकिस्तान के अंदर इस्टेब्लिशमेंट की जो सूरत हाल है उसमें बहुत बड़ा दोगलापन है कि ये जब खुद आते हैं तो वहाँ पर जाके नाश्ते भी करते हैं लीडरों के साथ जो है मुशर्रफ साहब, और इतनी इतनी बढ़कर आगे इवन आपकी पाकिस्तान की फॉरेन पॉलिसी की अचीवमेंट को नलीफाई कर देते हैं जो आप विड्रॉ करते
तो आप कहते हैं कि वहां से उसके साथ साथ यहाँ भी अपना उस तरह का माहौल बनेगा तब जा बातचीत के लिए कोई अपना वो होगा।
नहीं, पर मैं ये सवाल करना चाहता हूँ कि हमारी इस्टेब्लिशमेंट ने, ये मैं पिछले दिनों एक इंटरव्यू मोहतरमा बेनज़ीर का देख रहा था, उन्होंने ये कहा कि जब हम कोशिश करते हैं इंडिया के साथ नॉर्मेलिटी की तो हमें डिस्करेज किया जाता है, और जब ये खुद इस्टेब्लिशमेंट जाती है तो आगरा के अंदर जाकर बैठ जाते हैं मुशर्रफ भी। तो आज भी जो हमारा एक अरेंजमेंट है इमरान खान की हुकूमत का, क्योंकि ये खुद कहते हैं कि जी इस्टेब्लिशमेंट और आर्मी और जो है हुकूमत एक पेज पे होने के बारहा जो है दावे जब किए जा रहे हैं तो इस वक्त इमरान खान तो ऐलान कर सकते हैं कि हम जाके मोदी सरकार के साथ।
बड़ी मेहरबानी अपना शाहीन कुरैशी साहब, प्रोग्राम का वक्त खत्म हो जाता है। नाज़रीन, गुफ्तगू तामुद्दीन सां गॾु प्रोग्राम जो वक़्तु पूरो थिए थो। पंहिंजे मेज़बान फ़याज़ नाज खे इजाज़त, सदाईं गॾु।
Sindh TV Network mobile app. Watch live TV and all programs on your mobile. Download the app.